नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको यस सेकेन्ड एपिसोडमा म तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु 2079 सालको विभिन्न राशिहरूका राशिफलहरू। राशिफल म सामान्य रूपमा भन्न गइरहेको छु, विशेष रूपका फलहरू म आगामी एपिसोडहरूमा लिएर उपस्थित हुनेछु। सामान्य रूपमा एउटा पोइन्टमा तपाईहरुले यस वर्ष 12 राशिहरू हुने गर्छन्। मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, मीन, मकर, कुम्भ र मीन। यो 12वटा राशिहरूको एक एक पोइन्टमा भन्नुपर्दाखेरि यस वर्ष कस्ता कस्ता फलहरू तपाईँले प्राप्त गर्नुहुनेछ सर्टमा म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। आउनुहोस् चर्चा गरौँ मेष राशिबाट। मेष राशि हुनुभएका जति पनि जातक हुनुहुन्छ यस वर्ष उहाँहरूलाई कुटुम्ब वृद्धि भनेर फल लागेको छ। जगत लग्न कुण्डलीमा मिथुन लग्न परेको छ। मिथुन लग्न र मेष राशिबाट तृतीय स्थानमा हुने कारणले गर्दाखेरि कुटुम्ब वृद्धिको फल यहाँहरूले प्राप्त गर्नुहुनेछ। कुटुम्ब वृद्धिको मतलब यहाँहरूलाई साथीभाइबाट सुख, त्यसै गरी छरछिमेकबाट सुख, त्यसै गरी आफन्तीहरूबाट सुख, ससुरालीबाट सुख, आफ्नो घर परिवारबाट सुख, सबैतिरबाट सुख, मान सम्मानहरू आदि इत्यादि भाग्यमा वृद्धि भाग्य स्थानमा देखेको हुन्छ तृतीय स्थानको चन्द्रमाले, जसको कारणले गर्दाखेरि भाग्यमा वृद्धि भएर जाने त्यो खालको तपाईँहरूले यस वर्ष 2079 सालमा तपाईँहरूले यो खालको फलहरू प्राप्त गर्नुहुनेछ। यो मेष राशीको कुरा भयो। अब वृष राशीको कुरा गरौँ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि जति पनि व्यक्ति हुनुहुन्छ वृष राशि हुनुभएका उहाँहरूको यस वर्ष जगत लग्न कुण्डलीको लग्न द्वितीय स्थानमा परेको छ, जसको कारणले गर्दाखेरि वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष धनलाभ भनेर फल लिएर उपस्थित भएको छ। धनलाभ भनेर फल लिएर उपस्थित भएको कारणले यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूले धन राम्रो पैसा कमाउनु हुनेछ, धन कमाउनु हुनेछ, जग्गा जमिन जोड्ने खालको कुराहरू हुनेछन्, परिवारलाई अधिक साथ दिनुहुने, परिवारले अधिक साथ दिनेछन्, त्यसै गरी परिवारमा सुख सन्तोषको वृद्धि भएर जानेछ। यो सम्पूर्ण खालका कुराहरू यस वर्ष यी खालका कुराहरू वृष राशि हुनुभएका व्यक्तिहरूले प्राप्त गर्नुहुनेछ मूलभूत रूपमा। अब तपाईँहरूको यदि दशा खराब छ, थोरै खराब छ भने यो फलमा अलिकति कमी भएर जानेछ र दशा राम्रो छ भने यो फलमा वृद्धि भएर पनि जानेछ। अब कुरा गरौँ मिथुन राशिको विषयमा। मिथुन राशि हुनुभएका जति पनि व्यक्ति हुनुहुन्छ, मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष देह सुखम भनेर फल लिएर उपस्थित भएको छ। आफ्नै जगत लग्नको कुण्डली यस वर्ष शिरमा आएर बसेको छ, जसको कारणले गर्दाखेरि देह सुखम सम्पूर्ण रूपमा आफ्ना कुराहरू यस वर्ष मिथुन राशिका व्यक्तिहरूको लागि सम्पूर्ण कुराहरू अनुकूल छन्। यहाँहरूको यदि ग्रह दशाहरू खराब छैनन् भने यस वर्ष यहाँहरूको प्रगति गर्ने दशाको रूपमा रहेको छ। सर्वोत्कृष्ट वर्ष यस वर्ष रहेको छ यहाँहरूको लागि 12 राशिहरूमध्येमा। र यस वर्ष यहाँहरूको पति र पत्नीसँगको सम्बन्धमा पनि राम्रो भएर जानेछ। यस वर्षको मिथुन राशिको लागि सम्पूर्ण कुराहरू यदि यहाँहरू यात्रामा हुनुहुन्छ भने यात्रा पनि कम भएर जाने, यात्रा गरिरहनु परेको छ, त्यसले कष्ट दिइरहेको छ आदि इत्यादि छ भने तपाईँहरूलाई यस वर्ष यात्रामा कम भएर जाने र सुविधाजनक कार्यहरूमा आफूलाई इङ्गेज गराउन सक्ने यस वर्षको फल रहेको छ। अब कुरा गरौँ कर्कट राशि हुनुभएका व्यक्तिहरूको विषयमा। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष 12औं स्थानमा जगत लग्न परेको छ, जसको कारणले खर्चमा वृद्धि भनेर बताएको छ। यदि यहाँहरूको धन स्थान खराब छ कुण्डलीमा, यदि यहाँहरूले व्यापारमा केही घाटा भइरहेको छ, कुनै नराम्रो दशाहरू यहाँहरूलाई आइरहेको छ भने यस फलमा वृद्धि भएर जान सक्छ। यहाँहरूले यस वर्ष ट्रिटमेन्ट गरेर विभिन्न खालका ज्योतिषीय परामर्शहरू गरेर तपाईँहरू अघि बढ्नुपर्नेछ, त्यसले तपाईँहरूलाई शुभ हुनेछ यस वर्ष। त्यसै गरी अब कुरा गरौँ सिंह राशिको विषयमा। सिंह राशि हुनुभएका व्यक्तित्वहरूको लागि यस वर्ष लाभस्थानमा चन्द्रमा आएको छ। लाभस्थानमा चन्द्रमा आउने बित्तिकै तपाईँहरूलाई दुई किसिमको फल लाग्ने गर्छ मूलभूत रूपमा। अन्य फलहरू, अन्य ग्रहका फलहरू मैले यस एपिसोडमा कभर गरेको छैन, आगामी एपिसोडमा म कभर गर्ने नै छु। र सिंह राशिहरूको विषयमा भने यस वर्ष लाभस्थानमा भएको कारणले गर्दा मूलभूत रूपमा दुईटा फलहरू प्राप्त गर्नेछन्। पहिलो फल यहाँहरूको मान सम्मानमा वृद्धि भएर जानेछ यस वर्ष, र दोस्रो फल यहाँहरूको आय आर्जनमा पनि वृद्धि भएर जानेछ यस वर्षको लागि। र यहाँहरूको कुण्डलीमा यदि नकारात्मक ग्रहको प्रभाव छ भने यस फल केही कमी भएर जानेछ, थोरै मात्र अल्प लाभको योगहरू बन्नेछ, थोरै लाभ र अल्प सम्मान, अलिकति कम सम्मान, दुई चारजनाले मात्रै सम्मान गर्ने, धेरै व्यक्तिहरूको सम्मान प्राप्त नगर्ने, माफको सम्मान प्राप्त नगर्ने, त्यो खालको योग यहाँहरूलाई बन्नेछ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। अब कुरा गरौँ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष कर्म स्थानमा यो योग परेको छ। कर्म स्थानमा योग पर्ने बित्तिकै यस वर्ष यहाँहरूलाई सुखम भनेर फल बताएको छ। सुख हुनेछ यस वर्ष यहाँहरूलाई। कुनै पनि खालका जग्गा जमिनसँग रिलेटेड कामहरू यहाँहरूको राम्रो हुनेछ। कुण्डलीमा मङ्गल स्ट्रङ छ, मङ्गलको दशा राम्रो छ भने यस वर्ष यहाँहरूलाई जग्गा प्राप्ति, धन प्राप्ति, धनको रूपमा जग्गा प्राप्तिको योग यस वर्ष रहेको छ। पिता मातासँगको सम्बन्धमा पोजिटिभ भएर जाने नै छ, चन्द्रमाको फल हो यो। र त्यसै गरी प्रेम सम्बन्ध यहाँहरूको अगाडि बढ्नेछ, सकारात्मक रूपमा पोजिटिभ भएर जानेछ यङ व्यक्तिहरू हुनुहुन्छ भने। र विवाहको पनि यहाँहरूको राम्रो योग रहेको छ। विवाह गर्दाखेरि पनि यहाँहरूलाई सन्तुष्टि प्राप्त हुनेछ र सम्पूर्ण कार्यहरू सफल भएर जाने। आफ्नो यदि कुण्डलीमा शुभ दशाहरूको आगमन भएको छ भने यहाँहरूलाई यस वर्ष विशेष रूपमा अगाडि बढ्ने नै छ। अब कुरा गरौँ तुला राशिको विषयमा। तुला राशि हुनुभएका व्यक्तिहरूलाई यस वर्ष भाग्यस्थानमा चन्द्रमा परेको छ, चन्द्रमाको जगल लग्न परेको छ, जसको कारणले गर्दाखेरि यहाँहरूलाई यस वर्ष 2079 सालमा यहाँहरूलाई धर्मार्थ वृद्धि भनेर बताएको छ। धर्मार्थ प्राप्ति, धर्म र अर्थ प्राप्ति, पैसाको प्राप्ति र धर्मको प्राप्ति, धर्म कर्ममा प्रवृत्ति वृद्धि भएर जाने, धर्म कर्म यस वर्ष गर्नुभयो भने त्यसको विशेष फलहरू यहाँहरूलाई प्राप्त हुनेछ। त्यसै गरी मान सम्मानमा वृद्धि भएर जाने, भाग्यस्थानको चन्द्रमाले निकै नै मान सम्मान प्रदान गर्ने गर्छ। मान सम्मानमा वृद्धि भएर जाने, अर्थमा वृद्धि भएर जाने, पैसा कमाउनमा वृद्धि भएर जाने खालको योग यस वर्ष तुला राशि हुनुभएका व्यक्तिहरूले प्राप्त गर्नुहुनेछ। अब कुरा गरौँ वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको विषयमा। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष अष्टम स्थानमा जगल लग्न कुण्डली परेको छ। अष्टम स्थानमा जगल लग्न कुण्डली परेपछि यस वर्ष यहाँहरूको फल, यस वर्ष यहाँहरूको वर्ष कष्टको रूपमा बित्नेछ। अलिकति तपाईहरुको राम्रो दशा, शुभ दशा भएको स्थितिमा खासै फरक पर्दैन, यो फलहरू त्यति धेरै फलित हुन सक्दैन, तपाईलाई धेरै यसले अत्याउँदैन। र दशाहरू खराब छन् आफ्नो कुण्डलीमा, मानौँ यहाँहरूलाई 7.5 को दशा अहिले छैन, यद्यपि यहाँहरूको आफ्नो कुण्डलीमा यदि शनि नराम्रो छ अथवा राहु ग्रह नराम्रो छ अथवा केतु ग्रह नराम्रो छ अथवा बृहस्पति नै ग्रह नराम्रो छ र त्यसको दशाहरू चलेको छ भने यस वर्ष यहाँहरूको कष्टमा विभिन्न खालका झगडाहरूमा, झमेलाहरूमा फसेर आदि इत्यादि चोटपटकको योग बन्न सक्छ। यदि पापी ग्रहको दशा छ भने त्यो खालका कुराहरूमा यस वर्ष यहाँहरूले सचेत भएर बिताउनु पर्नेछ यस वर्षको लागि। अब कुरा गरौँ धनु राशि हुनुभएका व्यक्तिहरूको विषयमा। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष फल लिएर आएको छ स्त्री सुखम। यदि यहाँहरू विवाहित व्यक्तित्व हुनुहुन्छ भने यस वर्ष, अथवा यदि यहाँहरूको स्त्री, यहाँहरूको पुरुष यदि विदेशमा हुनुहुन्छ भने उहाँहरू यस वर्ष फिर्ता हुने योग, यस वर्ष मिलन हुने योग, यदि प्रेमी प्रेमिकाहरूको सम्बन्ध पनि यस वर्ष अगाडि बढेर जाने योग यस वर्ष देखिएको छ। विशेष फल स्त्री सुखम रहेको छ। अन्य सम्पूर्ण कुराहरू चन्द्रमाले लग्नलाई देख्ने कारणले गर्दाखेरि अन्य सम्पूर्ण कुराहरू पनि यस वर्ष धनु राशिकोहरूको लागि पोजिटिभ भएर जाने देखिन्छ। अब कुरा गरौँ मकर राशि हुनुभएका व्यक्तिहरूको लागि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष छैटौँ स्थानमा जगत लग्न परेको कारणले गर्दाखेरि यस वर्ष यहाँहरूलाई शत्रु पराजय भनेर बताएको छ। शत्रु पराजयको फल यहाँहरूलाई यस वर्ष लाग्नेछ। कुनै पनि खालका मुद्दा मामिलाहरू, कुनै पनि खालका झैझगडाहरूमा यहाँहरू फसिरहनु भएको छ, कुनै पनि खालका विवाद छन् भने यस वर्ष यहाँहरूले त्यस विवादबाट मुक्ति पाउने, त्यस विवादमा यहाँहरूको जित हुने भएर जानेछ यस वर्ष यहाँहरूको लागि। यदि कुण्डलीमा राम्रो योग छ भने, राम्रो दशामा यहाँहरू हुनुहुन्छ भने यो फल निकै राम्रोसँग फलीभूत भएर जानेछ। यदि कुण्डलीमा राम्रो दशाहरू छैन भने यहाँहरूलाई यस फलमा कमी भएर जानेछ। थोरै मात्र शत्रुहरूसँग विजय, शत्रुहरूको सङ्ख्यामा सामान्य कमी आदि इत्यादि मात्र फलहरू यहाँहरूले देख्न पाउनुहुनेछ। अब कुरा गरौँ कुम्भ राशिको विषयमा। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष पञ्चम स्थानमा चन्द्रमा परेको छ, जसको कारणले गर्दाखेरि यस वर्ष यहाँहरूलाई कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई पुत्र सुख अथवा पुत्री सुख, विशेष गरी पुत्रीबाट र सन्तानबाट, ओभरअल सन्तानबाट पनि यहाँहरूलाई राम्रो छ। सन्तानको प्रगतिका खबरहरू, सन्तानका शुभ समाचारहरू यहाँहरूले सुन्न पाउनुहुनेछ। सन्तान एउटा राम्रो खालको बाटोमा अग्रसर हुनेछन्। यदि यहाँहरूको सन्तान कुनै कुलतमा थिए भने यस वर्ष यहाँहरूले त्यस कुलतबाट आफ्नो सन्तानहरू मुक्त भएको देख्न पाउनुहुनेछ। यहाँहरूको सम्पूर्ण कुराहरू, विशेष गरी यहाँहरूलाई आकस्मिक धनलाभको योग पनि छ यस वर्ष। आकस्मिक खालका धनलाभहरू, विशेष गरी सेयर बजार, सट्टा बजार आदि किसिमका बजारहरूबाट पनि यहाँहरूलाई यस वर्ष शुभ फलहरू प्राप्त हुनेछ। अब कुरा गरौँ मीन राशिको विषयमा। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष चतुर्थ स्थानमा चन्द्रमा परेको छ। चतुर्थ स्थानमा चन्द्रमा परेको कारणले गर्दाखेरि यस वर्ष यहाँहरूलाई मित्र सुखम भनेर फल बताएको छ। यहाँहरूको मित्रहरूले साथ दिनुहुनेछ, विशेष गरी परिवारको साथ नभएर यसमा चाहिँ मित्रहरूको साथ भनेर बताएको छ। आफ्ना साथीभाइको, आफ्नो सर्कलको कुनै पनि खालका पार्टनरसिपको बिजनेसहरू यहाँहरू गर्न चाहनुहुन्छ भने यदि कुण्डलीमा फापेको छैन भने पार्टनरसिपको बिजनेस अगाडि नबढाउनु होला, कुण्डली एकपटक चेक गरेर गर्नुपर्छ। तर यदि पार्टनरसिपको बिजनेस यहाँहरूलाई फाप्छ भने, यदि यहाँहरूको कुण्डलीमा त्यो पोइन्ट पक्ष सकारात्मक छ भने यहाँहरूले यस वर्ष राम्रो पार्टनर भेट्नुहुनेछ, राम्रो बिजनेस पार्टनर फेला पार्नुहुनेछ।
अन्य खालका कुराहरू, पति पत्नी बीचको सम्बन्धहरू पनि यस वर्ष राम्रो भएर जानेछ। सम्पूर्ण रूपमा मित्रहरूको सुख प्राप्त गरी यहाँहरूले यस वर्ष बिताउनुहुनेछ। दर्शकवृन्द, यो त रहेको थियो यस वर्ष 12वटा राशिहरूको वार्षिक भविष्यफल। आगामी एपिसोडहरूमा म अलिकति विस्तृत रूपमा हरेक राशिहरूको वार्षिक भविष्यफल लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते।